गाइज, हार्दिक स्वागत गर्न चाहन्छु टेक्निकल थिङ्कमा। सदा चाहिँ आज पनि विशेष भिडियो लिएर उपस्थित भइसकेको छु। आज यो मेरो हातमा रियलमीको C11 2021 model रहेको छ, नार्जो। यो मोबाइलको मैले आज प्याटर्न लक चाहिँ रिमुभ गर्न गइरहेको छु। देख्न सक्नुहुनेछ यो मोबाइलमा प्याटर्न के छ भन्ने कुरा थाहा छैन। यो मोबाइललाई कसरी अनलक गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा म तपाईँलाई जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। टेक्निकल थिङ्कमा तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, छेउमा भएको बेल आइकनलाई पनि दबाइदिनु होला। अब लागौँ भिडियोतिर। फोनलाई स्विच अफ गरौँ। भोलम माइनस र पावर की एकैसाथमा दबाउनु पर्ने हुन्छ। रियलमी आउने बित्तिकै हामीले पावर की छोड्नु पर्ने हुन्छ। ओके, कुनै रेस्पोन्स आएन, फेरि पावर किङ अनि भोलम माइनस। ओके, अब हामीले भोलम माइनस चाहिँ थिचिराख्नु पर्ने हुन्छ। ओके, नो कमान्ड भन्यो। यसलाई अब हामीले पावर की र भोलम प्लस थिच्नु पर्ने हुन्छ। यस्तरी अब आयो। अब हामीले यहाँ सिम्पली डाउन लानु पर्यो। भोलम माइनसले यहाँनिर फ्याक्ट्री रिसेटमा पावर कीले ओके गर्ने हो। अब फ्याक्ट्री रिसेटमा ल्याउने हो अनि त्यसपछि फेरि पावर कीले ओके गर्ने हो। यो चाहिँ फाइनल्ली रिसेट हुँदैछ फोन। फोन रिसेट भइसकेको छ। अब हामीले रिबुट सिस्टम now गर्ने हो यहीँनिर। अब फोन अन हुनको लागि केही समय लाग्छ। आज बन्द कि बजार? यो फोन रिसेट भइसकेको छ। अब म यो फोनलाई यत्तिकैमा एफआरपी बाइपास गर्नेछु है। एफआरपी बाइपास यो मोबाइलमा छ कि छैन त्यो पनि यहीँनिर म देखाउनेछु। गेट स्टार्ट गर्नुपर्ने हुन्छ। त्यसपछि हामीले यहाँनिर हाम्रो कन्ट्री चोइस गर्नुपर्ने हुन्छ। यहाँ स्किप गर्दा पनि केही फरक पर्दैन, स्किपै गरेँ मैले अहिलेलाई। नेटवर्कलाई पनि स्किप गरौँ। अब हाम्रो यहाँनिर वाइफाई लगाउनु पर्ने हुन्छ, भनेको यो एफआरपी लक लागेको छ है, मोबाइलमा एफआरपी लक लागेको छ। अब यहाँनिर हाम्रो वाइफाई कनेक्ट गर्नुपर्ने हुन्छ। हुँदैछ, गेटिङ your phone ready हुँदैछ गाइज, हेरौँ। ओके, हाम्रो अब यो जुन प्याटर्न छ अगाडि लाग्यो त्यो नै माग्छ। हामीले यहाँ जुन जिमेल अकाउन्ट हामीले लगइन गरेको थियो, अगाडि युज गरेको थियो, त्यो नै यहाँनिर लगइन गर्नुपर्छ, अनि पछि मात्रै मोबाइल अन हुन्छ है। ओके, यो छैन, अब हामीसँग केही नै छैन। केही नभएपछि रियलमीको एकदम सिम्पल ट्रिक दिन्छु। ओके, यसको एफआरपी बाइपास गर्नको लागि स्टार्ट गरौँ, स्किप गरौँ। स्किप गरिसकेपछि हामीले don't copy गरौँ। अब हामीले ब्याक लिउँ, ब्याक लिउँ, ब्याक। ओके, यहाँनिर हामीले यहाँ प्लसमा थिचेर एड न्यू नेटवर्कमा जाउँ। अब योनिर क्लिक गरेर हामीले डिएनई गर्ने, फेरि पनि डिएनई गर्ने, फेरि एकचोटि अलाउमा थिच्ने हो। ओके, यो अलाउमा थिचिसकेपछि हामीले यो पर्मिसनमा थिच्ने, यहाँनिर गइसकेपछि हामीले यहाँनिर एसइटिटी थिच्ने। यहाँ केही समयपछि यहाँ सेटिङ आउँछ है गाइज। ओके, यहाँनिर हामीले सेटिङ चोइस गर्नुपर्ने हुन्छ। सेटिङ ओपन गरौँ। ओके, यो सेटिङ ओपन गरिसकेपछि हामी यहाँनिर डाइरेक्ट एप्समा जाउँ। एप्समा गएपछि यहाँनिर जाउँ। अब हामीले यहाँनिर गुगल प्ले सर्भिसलाई डिसेबल गरौँ। ओके, यो डिसेबल गरिसकेपछि हामीले यसलाई डाइरेक्टली रिस्टार्ट गरौँ है। एकचोटि रिस्टार्ट हुँदैछ मोबाइल।
ओके, यहाँनिर सेटअप अफलाइन भनेको छ, तर यहाँनिर सेटअप हुँदैन गाइज एकैचोटिमा। अब हामीले फेरि यहाँनिर जाउँ, प्लसमा जाउँ, फेरि अब यहाँनिर जाउँ, अलाउमा जाउँ। अब यहाँ गइसकेपछि पर्मिसन, यहाँ सेटिङ SETT सेटिङमा जाउँ। अब यहाँ सेटिङ खुल्छ गाइज। ओके, सेटिङ खुलिसकेपछि हामी यसलाई ओपन गरौँ। यो ओपन भइसकेपछि यहाँ एप्स स्टोरमा जाउँ। एप्समा गइसकेपछि यहाँनिर हामीले डिसेबल गरेको यो गुगल प्ले सर्भिसलाई इनेबल गरौँ। अब हामी फेरि back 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 आउँ, क्यान्सल गरौँ। अब सेटअप अफलाइनमा क्लिक गरौँ। अब कन्टिन्यू गरौँ है। ओके, अब चाहिँ 100% FRP bypass हुन्छ गाइस। देखिसक्नु भएको छ तपाईँले। रियलमी सेटहरूको एकदम सिम्पल तरिकाले हामीले गुगल FRP bypass गर्न सकिन्छ गाइज। नेक्स्ट, ओके, लेटर यो पछाडि हामीले इन्स्टल गर्दा केही फरक पर्दैन। देख्न सक्नुहुनेछ mobile finally Google account bypass भइसकेको छ। तपाईँलाई यो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला। अनि तपाईँ टेक्निकल थिङ्कमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। भन्दै आजको भिडियो यति नै। हवस् त, बाई।